यलया दौबालय् रात्रिकालीन मेला सुरु जूगु दु। वडा नम्बर 16 या ज्याकुथिइ पत्रकार सम्मेलनं स्थानीय जात्रा, वेशभूषा, म्हसीका व संस्कृतियात उलाः क्यनेगु नापं स्थानीय उत्पादनयात बजाः बियाः प्रचार यायेगु तातुनाः रात्रिकालीन बजार मेला यानागु जानकारी ब्यूगु खः। यल महानगरपालिका वडा नम्बर 16 या मिसा समितिया ग्वसालय् थ्व हे कार्तिक 11 व 12 गते न्हिनय्‌सिया 4 ता ई निसें 9 ता ई तक सन्ध्या ईया बनेज्या मेला यायेत्यंगु खः। वडा नम्बर 16 या नायः निर्मलरत्न शाक्यजुं पर्यटनया यक्व सम्भावना दुगु उगु थासय् च्वंपिं स्थानीय आय आर्जनया स्वयेत थ्व कुतः महत्त्वपूर्ण जुइ धकाः धयादिल।
महिलाको आर्थिक विकासमा प्रवर्धन गर्ने, टेवा दिने एउटा प्लेटफर्मलाई पनि हामीले अलिकति जोड दिएका छौँ। अब यो एउटा हाम्रो सुरुवाती समय भएको कारणले गर्दाखेरि धेरै कमी कमजोरी रह्यो होला। पहिलोमा हामीले आफ्नो क्षमताले भ्याएसम्म प्रयास गर्‍यौँ। अब पनि हाम्रो प्रयास चाहिँ त्योभन्दा चाहिँ राम्रो गर्ने नै छ। र अर्को तेस्रो पल्ट गर्दाखेरि अवश्य पनि पूर्ण रूपमा समय लिएर हामीले होमवर्क गरेर, एकदमै प्लानिङ गरेर हामी गर्छौँ भन्ने कुराहरू चाहिँ हामी सहमत भएको छ। अघि हामी मिटिङ बस्दाखेरि अलिकति हामी हतारिएनौँ भन्ने कुरा पनि आयो र अलिकति यो म्यानेजमेन्टमा संस्थागत रूपमा काम गर्नलाई समय पुगेन भन्ने कुरा पनि भयो। तर पनि सबै संस्थाहरू, जिम्मेवार संस्थाहरू आफैले पनि धेरै कार्यक्रमहरू गरिरहेको, गरिसकेको कारणले गर्दाखेरि उहाँहरूको एउटा अनुरोधमा यो स्टलहरू भर्नको लागि कुनै गाह्रो कुरा चाहिँ मैले देखिएन। र सबै अनुभवी र सबैको आफ्नो किसिमको च्यानलहरू भएको कारणले गर्दाखेरि हामीलाई हस्तकला क्षेत्रमा लगायत अथवा अन्य संस्थागत रूपमा वाणिज्य सङ्घ अथवा चाहिँ खाद्य व्यापार सङ्घ भयो, तयारी सङ्घ, पोसाक सङ्घ भयो र त्यस्तै च्याम्बर भयो, होइन? यो सबै संस्थाहरू आफैले पनि धेरै कार्यक्रमहरू, मेलाहरू गर्दै आइसकेको अवस्थामा उहाँहरूको एउटा अनुरोधमा यो कुराहरू पुरा हुन्छ र पुरा गर्ने कुराहरू पनि उठ्यो।
स्थानीयपिनिगु व्यवसाययात प्रोत्साहन व प्रवर्धन यासें हस्तकला प्रवर्धन, स्थानीय उत्पादनयात बजाः बीगु व पर्यटन विकास यायेगु तातुनाः मेला आयोजना यायेत्यनागु खँ मेला व्यवस्थापन समितिया संयोजक बबिता श्रेष्ठजुं कनादीगु दु।
पर्यटनलाई हामीले क्यास गर्ने त छँदैछ, त्यो मात्र होइन कि पर्यटनलाई पनि आकर्षित गर्ने हिसाबको हाम्रो चाहिँ यो मेला चाहिँ एकदम उत्कृष्ट रूपमा चाहिँ अझ नागबहालमा गरेको भन्दा पनि एक स्टेप माथिको हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोच छ। र तपाईँहरू सबैको साथ सहयोग त अवश्य पनि चाहिन्छ। जति पनि यो महिला कमिटीले आयोजना गरेको भएपछि सर्वप्रथम मेरो कर्तव्य पनि हुन्छ कि महिलाहरूले आफूले उत्पादन गरेको सामानहरूलाई चाहिँ पहिलो प्राथमिकता दिउँ। हाम्रो जति पनि महिला समूहहरू छन्, धेरै ट्रेनिङहरू लिइसकेर धेरै दक्ष भइसकेका छन्। धेरै सामानहरूको ट्रेनिङ लियो, तर बनाउन जानेछ, तर कस्तो हुन्छ भने व्यापार गर्ने अलिकति वातावरण भएन, पसल राख्ने वातावरण भएन अथवा मार्केटिङ गर्ने वातावरण भएन। सिकेको सिपलाई पनि घरभित्रै सीमित राखेको अवस्थामा मैले एउटा चाहिँ यो तपाईँहरूलाई एउटा प्लेटफर्मको रूपमा चाहिँ, होइन, यो चाहिँ तपाईँहरूले केही गरी खानुहोस् तपाईँहरू। यो फेरि रात्रिकालीन व्यापार मेला हामी दिनभरि बस्नु पर्दैन। जस्तो आज पनि यहाँ हाम्रो सप्तखेलमा व्यापार मेला आयोजना हुँदैछ। त्यहाँ कस्तो हुन्छ भने बिहान 10 बजेदेखि बेलुकासम्म बस्दा मान्छे एकदम टायर्ड हुने र दिनभरि त्यो रूपमा चहलपहल नहुने। र यो रात्रिकालीनमा भनेपछि सबैजना आफ्नो काम धन्दा, अफिस, कलेज भ्याएर बेलुका एक टाइम चाहिँ आफ्नो घरको लागि चाहिने सामान, आफ्नो लागि चाहिने सामानहरू एकै ठाउँमा पाउने भएपछि मान्छेहरूलाई त्यो चाहिँ एउटा चाहिँ एकदम एट्र्याक्सनको कुरा रहेको हामीले विगतको हाम्रो अनुभवबाट।
स्थानीय व्यापार व्यवसाय अप्वय्‌काः मिसातय्‌गु कमाइ अप्वय्‌केत चिधंगु कुतः यानागु कथं व यलयात 24गू हे जागृत यायेगु तातुनाः थ्व क्षेत्रयात थकायेगु दीर्घकालीन योजना कथं ज्या यायेगु लक्ष्य ज्वनाः थ्व मेला जुइत्यंगु खः।